नमस्कार साथीहरू, स्वागत छ यस मेरो युट्युब च्यानलमा। आज म तपाईहरु समाज अलि विशेष फरक खालको भिडियो चाहिँ लिएर आएको छु। मेरो खास विषयवस्तु चाहिँ के छ भन्दाखेरि यो लहरे बारीहरूमा, विशेष गरी लहरे बारीहरूमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि थ्री जी कटिङ किन गरिन्छ अथवा थ्री जी कटिङ किन गर्ने, कसरी गर्ने भन्ने विषयमा चाहिँ हाम्रो लोकसेवा आयोगहरूमा पनि धेरै सोधिएको प्रश्न हो। त्यसैले म आज तपाईहरुलाई थ्री जी कटिङ चाहिँ कसरी गरिन्छ र किन गरिन्छ भन्ने विषयमा चाहिँ म तपाईहरुमाझ भिडियो बनाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। अब थ्री जी कटिङ किन गरिन्छ, कसरी गरिन्छ भन्दाखेरि साथीहरू यसरी हेर्नुहोस्। पहिले यो मुन्तालाई चाहिँ हामीले यो मुन्तालाई चाहिँ यसरी काटिदिनुपर्छ थ्री जी कटिङ गर्नको लागि है। यो मुन्ता काटिदिएपछि के हुन्छ त भन्दाखेरि यहाँदेखि देखिराख्नु भएको छ नि, यहाँदेखि नयाँ पलाएर आएको पालुवादेखि फेरि अर्को हाँगा आउँछ र पहिलो पुस्तालाई हामीले काटिसक्यौँ अथवा मुन्ता टिपिसक्यौँ। अनि त्यसपछि चाहिँ फेरि आउने दोस्रो हाँगालाई पनि हामीले त्यसको मुन्ता पनि काटिदियौँ भने अब फेरि आउने तेस्रो हाँगाबाट चाहिँ हाम्रो तेस्रो पुस्ताबाट चाहिँ के हुन्छ त भन्दाखेरि धेरै हाँगाहरू आउँछ है। थ्री जी कटिङ चाहिँ किन चाहिँ गर्ने त, किन गरिन्छ भन्ने विषयमा चाहिँ हामी छलफल गरौँ है त। के रहेछ त खास थ्री जी कटिङ किन गर्नुपर्ने हो हैन, थ्री जी कटिङ किन गरिन्छ भन्ने विषयमा चाहिँ छलफल गरौँ। थ्री जी कटिङ गर्दा चाहिँ के हुन्छ भन्दाखेरि धेरै हाँगाहरू आउँछ, धेरै हाँगाहरू आउँछ र हामीलाई विशेष गरी फल फल्नको लागि चाहिँ हामीलाई बिरुवाको फुलको पोथी अङ्ग चाहिँ हामीलाई के हुन्छ त भन्दाखेरि धेरै आवश्यक पर्छ फल फल्नको लागि। बिरुवामा फल लाग्नको लागि चाहिँ हामीलाई पोथी अङ्गहरू चाहिँ हामीलाई धेरै आवश्यक पर्छ। त्यसैले चाहिँ हाम्रो धेरै हाँगाहरू भएपछि त्यो पोथी फुलहरू चाहिँ के हुन्छ त भन्दाखेरि धेरै उत्पादन हुन्छन्, धेरै पोथी फुलहरू लाग्छ। साथै के हुन्छ त भन्दाखेरि उत्पादनमा पनि वृद्धि हुन्छ। उत्पादन पनि के हुन्छ त भन्दाखेरि धेरै वृद्धि हुन्छ, उत्पादनमा पनि धेरै फाइदा ल्याउन सकिन्छ। थोरै थोरै बिरुवाहरू लगाए पनि धेरै उत्पादन ल्याउन सकिन्छ। त्यसैले चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि थ्री जी कटिङ गर्छौँ। थ्री जी कटिङ गर्नुको मेन कारण के रहेछ त भन्दाखेरि हामीले पोथी अङ्ग, बिरुवाको पोथी अङ्गमा के गर्ने, पोथी अङ्ग चाहिँ बढी बनाउनुको लागि चाहिँ हामीले थ्री जी कटिङ गर्छौँ है त। साथै आजको भिडियो त यति भयो। थ्री जी कटिङ किन गरिन्छ र कसरी गरिन्छ भन्ने विषयमा त हामीले जानिसक्यौँ। साथै भिडियोलाई चाहिँ लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु है। साथै तपाईँलाई यो भिडियो हेर्दा कस्तो प्रतिक्रिया दिन मन लाग्यो, आजको भिडियो कस्तो भयो, अझ योभन्दा राम्रो भिडियो बनाउन के कस्ता भूमिकाहरू खेल्नुपर्छ भन्ने विषयमा भनी तपाईँले चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ छोड्न नबिर्सिनु है।